साथीहरू नमस्कार, म आज यो बागमती खोलाको किनारमा उपस्थित भएको छु। तपाईहरु यो दृश्य देख्न सक्नुहुन्छ, त्यहाँ बागमती खोला सरर बगिराखेको छ। यहाँ यो बगरहरू हेर्नुहोस्, त्यहाँको जौ हो के छ रहेछ, यो हरियाली छ नि बिचमा हेर्नुहोस् त, अलिकति बालुवामा पनि कस्तो हरियाली भएको छ। अन्त भर्खर भर्खर भएर पनि होला सायद, यो होला नहोला पछि हेर्नुपर्छ यसको रिजल्ट त। सायद यत्रो ढुङ्गा ढुङ्गा छ, यसको बिचमा पनि सानो बारी जस्तो छ नि त्यो हरियो तपाईँ जो देखिरहनु भएको छ, यो पाइप छ जुन रातो पाइप, त्योभन्दा तलतिर त्यहाँ यो खोलाको बिचमा वरपर पुरा बगर छ, त्यहाँनिर एउटा बारी जस्तो छ क्या, त्यसमा अहिले चाहिँ जौ र सागहरू छरिएको छ। त्यो भोलि कस्तो हुन्छ भोलि देख्ने नै छौँ। हेर्नुहोस् यसरी त्यहाँ जो बारी छ नि त्यहाँसम्म चाहिँ थियो कि संरचनाहरू थियो पहिले, जुन संरचना तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिले, त्यो संरचनाहरू जुन अहिले यतातिर सारिएको छ, माथि टिनको देख्नु भएको छ, अब त्यतातिर सारिएको छ। हो यो संरचनाहरू पहिले चाहिँ यो जुन बारी छ नि तपाईँहरूले देखिरहनु भएको छ, यो बारी यहाँनिर थियो कि यी संरचनाहरू थिए, गोठहरू गाईहरू पालिरहेको थिए यो ठाउँनिर। तपाईँ त्यो पारी जाँदै त्योभन्दा पारी यो दुईवटा खोला छ, एउटा खोलाभन्दा पाल्नोपट्टि एउटा देख्नुहुन्छ नि त्यहाँ, त्योभन्दा पारीपट्टि पारी किनारामा बगिरहेको छ, त्यहाँ चाहिँ मेन खोला थियो कि पहिले चाहिँ। अहिले चाहिँ यसरी बगेर यसरी ध्वस्त भइराखेको तपाईँहरू देख्नुहुन्छ। अनि यहाँनिर त घरहरू ठुल्ठुला यस्तो संरचनाहरू थियो कि यो गाई पाल्ने गोठ फर्महरू, अनि बङ्गुर फर्महरू, अनि भैँसी फर्महरू, ठुल्ठुला फर्महरू थियो। यो जो पानी बगिरहेछ नि अहिले ओल्नापट्टिको पानी, यो जौँ छ, यहाँनिर गोठहरू थियो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो अहिले बिचबिचमा ढुङ्गाहरू हटाएर हल्का हल्का संरचनाहरू बनाइरहनु भएको छ क्या उहाँहरूले, बालीहरू जौँहरू लगाइरहनु भएको छ। यहाँनिर जम्मै संरचनाहरू थियो हेर्नु, यो जति बगरहरू देखिरहनु भएको छ नि तपाईँहरूले, यो सबै संरचनाहरू थियो। त्यहाँ हेर्नुहोस् त, एकजना मेरो मामाको घर पनि यहाँनिर थियो क्या, त्यहाँ त्यो जुन जहाँ ताल देख्नुहुन्छ नि पर, त्यो यसको कुनामा पारी बाँधो जस्तो देखिन्छ नि, यो तालभन्दा पारी त्यहाँनिर, त्यहाँबाट चाहिँ पहिले खोला बग्थ्यो। अहिले खोला जस्ट ओपोजिट आएको छ क्या, ओल्नापट्टि खोलाहरू आइरहेछ। त्यहाँ जुन यो तालहरू छ त्यहाँसम्म त बारीहरू गोठहरू गाईहरू बस्ने ठाउँहरू थियो क्या। त्यो माथि झुलुङ्गे पुलको सिधा पारी देखिन्छ नि त्यो अहिले त्यो जुन बगर छ नि, ढुङ्गे बगर जस्तो, त्यहाँ चाहिँ उ थियो कि पुरा खोला त्यहाँदेखि हिँडिरहेको थियो। अहिले चाहिँ यतापट्टिबाट खोला आइरहेछ। हेर्नुहोस् त, अहिले यहाँको संरचनाहरू माथि कहाँ पुगिरहेछ, माथि माथि लिएर राख्नु भएको छ उहाँहरूले। यस्तो भएको छ अहिले सर खोलाहरू बागमतीको किनारी। ओ my God, योपालि त भरस्टै गरेछ नि त है, यस्तो भइरहेछ अहिले। म पनि यहाँ एकचोटि पहिले आएको थिएँ, एकपटक फेरि पनि आएर मैले यसो एकचोटि यसको अवलोकन गरौँ भनेर आएको। हेर्नु न, यहाँनिर त हाम्रो ऊ थियो के, के भन्छ अरे त्यसको, हाम्रो मामाको घर थियो क्या यहाँनिर। घर भन्नाले पनि एउटा फर्म थियो जहाँ गाई पालिरहनु भएको थियो। यहाँ चाहिँ ठ्याक्कै यहाँनिर यस्तो भएको छ अहिले, खोइ पुरा बगाएर यस्तो लिइरहेछ बिचरा। दुईवटा तिनवटा दुई तिनवटा गाई पनि बगाएको अरे क्या यहाँबाट। सर राति 2 बजीतिर झन्ड झन्ड उहाँहरू बजे हुनुहुन्थ्यो, माइजू मामाहरू बच्न चाहिँ सफल हुनुभएछ। यहीँनिर ठ्याक्कै यो सोफा देख्नु भएको छ, यहाँनिर उहाँहरूको घर थियो क्या। यी नपत्याएर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर छ यी उहाँहरूको कपडा धुने ठाउँहरू थियो कि यहाँनिर। यहाँनिर कपडा धुने ठाउँहरू यहाँ रहेछ, कपडा धुने के अरे यो आँगन जस्तो थियो, डिलहरू जस्तो थियो। यो चाहिँ केही भएर हिँड्छ। यो पानी त खोला त माथिसम्म गएको छ। यहाँ देख्नुहुन्छ ढलान गरेर भएको छ नि, यहाँ चाहिँ उहाँहरूको थियो कि बस्ने ठाउँ, आँगन जस्तो थियो। यहाँ त्यहाँनिर घर थियो कि त्यहाँ, यहाँ त पुरै गाईहरू थिए। यहाँ यो सब बगाएर कस्तो बनाएछ है, हेर्नुहोस् त। हल्का हल्का पिँडालुहरू पनि यहाँ बचिरहेको रहेछन्। यस्तो थियो, बागमतीले यति विनाश गरेको रहेछ। अन्त अहिलेसम्म पनि नेपाल सरकारले केही पनि हेरेको छैन भन्नुहुन्छ क्या उहाँहरूले। उहाँहरूको अहिले फर्म पहिले यहाँ थियो है, म तपाईँलाई देखाउँछु। पहिले चाहिँ यो फर्महरू यहाँ थियो, अहिले चाहिँ उहाँहरूको फर्म यहाँ छ। नेपाल सरकारले केही पनि दिएको छैन भन्नुहुन्छ है, खै त्यो त मलाई पनि थाहा भएन। उहाँहरूले अहिले यतातिर एउटा सानो प्लास्टिकहरू बुझेर माथिबाट परालहरू लगाएर फर्म बनाउनु भएको छ क्या। पहिले चाहिँ त्यो खोलाको बिचमा थियो है, यो खोलाको बिचमा थियो। अहिले चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यसमा छ कि मामाको गाईहरू, म देखाउँछु ल मामाको गाईहरू। यसरी यो चाहिँ फर्म रे, यस्तो तरिकाले प्लास्टिकले बाँधेर राख्नु भएको छ। हेर्नुहोस् त, गति यस्तो छ। यस्तो टालेर हेर्नुहोस् त, नेपाल सरकारले हेर्न पर्ने त होइन र यस्तोमा। यस्तो तरिकाले यहाँबाट गाईहरू हेर्नुहोस् है। ठिक छ मामा। यो गाई फार्म हेर्नुहोस् है, गाई फार्म यस्तो भइरहेछ अहिले। पहिले ऊ पर खोलाको उमा भएको, अहिले माथि सार्नु भएको छ मामाहरूले। गाईहरू छ, दुई तिनवटा गाई बगायो भन्नुहुन्छ। यस्तो बिजोग स्थिति छ, नेपाल सरकारले केही पनि हेरेन रे। हेर्नुहोस् गाई 1 2 3 4 5वटा गाईहरू छ। यो एउटा टिन पनि छैन, माथि प्लास्टिक लगाएर यस्तो चिसोमा गाईहरू बसिरहन्। एउटा बाख्रा छ यहाँनिर। अनि यो मामा पुरा गाई दुहिरहनु भएको छ। ल है त गाइस, बाई बाई।